होलीमा व्यापार गर्ने आशमा रहेका व्यापारीहरू कोरोनाको कारणले सामान बिक्री नभएपछि चिन्तित बनेका छन्। आर्थिक कारोबारको हिसाबले होली महत्त्वपूर्ण चाड भए पनि कोरोनाको कारणले व्यापार मन्दी आएको हो। कोरोना भाइरस कोभिड-19 को त्राससँगै होलीको व्यापारमा नकारात्मक प्रभाव परेको हो। दशौं वर्षदेखि होलीमा प्रयोग गरिने सामानको व्यापार गर्दै आएका विक्रम शाह यस्तो मन्दी कहिले पनि नभएको बताउँछन्।
तपाईँको यो कोरोना भाइरसले गर्दाखेरि एकदमै अप्ठ्यारो परेको छ व्यापारमा चाहिँ। अहिले बजारभरिमै एकदम अप्ठ्यारो परेको छ।
विश्वलाई नै आक्रान्त पार्ने गरी फैलिएको कोरोना भाइरसको त्रासबाट नेपाल पनि अछुतो छैन। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि उच्च जोखिममा राखेको छ। अघिल्ला वर्षमा दर्जनौं टी-सर्ट बेच्ने व्यापारी अरुण शाहलाई यस वर्ष एक दर्जन बेच्न पनि मुस्किल परेको छ। टी-सर्ट मात्र होइन, अन्य सामानको व्यापार पनि राम्रो नभएको उनले बताए।
अब हेर्नुहोस्, अब आज र भोलि हो, हेर्नुहोस् जो बेच्नु छ आज र भोलिमा बिको भने यो टी-सर्ट बिको, बिकेन भने एक सालको लागि पेन्डिङ, सिधै एक वर्ष हामीहरूले त्यो एकदम पोको पारेर राखिदिए हुन्छ। व्यापार सबै मन्दा छ एकदम, सबै कुरो, एउटा मेरो भेस्ट मात्रै होइन, सबै कुरोमा मन्दा छ बजार।
नेपालमा पनि भाइरस फैलन सक्ने त्रासको कारणले होलीजन्य सामग्रीको व्यापारमा मन्दी देखिएको छ। होलीमा व्यापारका लागि राम्रो अवसर भए पनि कोरोना भाइरसको त्रासका कारण व्यापार मन्दी अवस्थामा रहेको छ। अघिल्ला वर्षमा भन्दा यस वर्ष होलीको सामानको व्यापार निकै घटेको व्यापारी शम्भु रोनियार बताउँछन्।
पहिलाको होलीभन्दा यसपालिको होलीमा त धेरै फरक परेको छ, धेरै कम छ भन्नुहोस्। त्यो भाइरसले गर्दाखेरि अलिक फरक परेको छ, नभए त व्यापार त अझै राम्रो हुन्थ्यो।
बजारमा व्यापारीहरू होलीका सामान फिजाएर ग्राहक कुरेर बसेका भए पनि ग्राहक नगन्य आउने गरेका छन्। होली रङको पर्व हो, यसमा अबिरको प्रयोग धेरै हुने गर्छ। तर यसपटक भने पिचकारीको व्यापार राम्रो रहेको व्यापारी राजकुमार गोस्वामीले बताए।
पिचकारी बिकिरहेछ र अबिर पनि बिकिरहेछ थोरै थोरै, ठिकै ठिकै। अब जे होस् त्यो भाइरस आफ्नो ठाउँमा छ, खेल्नेले खेल्छ होइन, त्यसमा केही टेन्सन छैन। खानेले खान्छ, मासु खानेले खान्छ, खेल्नेले खेल्छ।
नेपालमा कोरोनाका संक्रमित नभेटिए पनि उच्च सतर्कता भने अपनाउन थालिएको छ। धेरै मानिसको जमघट हुने ठूला कार्यक्रम, भिडभाडमा जान सरकारी स्तरबाट रोक लगाइएको छ। विभिन्न सङ्घ संस्था, राजनैतिक दलले गर्ने होली मिलन कार्यक्रम पनि सबै स्थगित भएका छन्। अघिल्लो वर्ष विराटनगर भन्सारबाट होलीका लागि 21 करोडको सामान आयात भएकोमा यसपालि 19 करोडको मात्र सामान आएको छ।